नमस्कार, म हुँ अमिर कटेल। नेपालको विकासमा पुरुषसरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनैतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्यल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कँदै आएका छौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको 12औं एपिसोड अग्रणी नर्स विद्यावती कंसाकारका सम्बन्धमा छ। नेपालमा नर्सहरूको इतिहासमा विद्यावती कंसाकारको नाम अग्रपंक्तिमा लिइन्छ। प्रधानमन्त्री श्री ३ चन्द्रशमशेरको शासनकालमा विद्यावतीले भारतमा पुगी नर्स तालिम लिने सुअवसर प्राप्त गरेकी हुन्। विक्रम सम्वत 1985 सालमा भारतको इलाहाबादमा पुगी कमला नेहरू मेमोरियल हस्पिटलबाट विद्यावती कंसाकारले प्रसूति सम्बन्धी 18 महिने तालिम लिएकी हुन्। त्यतिखेर 4 नेपाली महिलाले तालिम लिने सौभाग्य पाएका थिए। विद्यावतीसँग तालिम लिन जाने अन्य महिलामा राधादेवी मालाकार, धर्मदेवी कंसाकार तथा विष्णुदेवी माली थिए। यसबाहेक नन्दकुमारी तथा मोतीलक्ष्मी तुलाधर एम लक्ष्मीले पनि तालिममा जाने मौका नपाएका होइनन्। तर नन्दकुमारी सम्पन्न परिवारकी भएकीले इलाहाबाद पुगेर पनि केही दिन त्यहाँ बसी तालिम छाडेर आफ्नै हनुमान नगरस्थित घरमा गइन्। नेपाल भाषाका महाकवि चित्तधर हृदयकी बहिनी मोतीलक्ष्मी उपासिका चाहिँ आफ्नी आमाको सेवामा संलग्न रहनु परेकाले त्यसतर्फ जान नसकेको भनाइ छ। शिक्षा क्षेत्रमा कुहिरो लागिरहेको जहानिया राणाकाल थियो त्यो। त्यस्तो बेलामा विद्यावतीले भारत पुगी नर्स तालिम लिइनुलाई महिला शिक्षा तथा जागरणका दिशामा अत्यन्तै महत्त्वको विषय मानिन्छ। विद्यावतीले आफ्ना साथीहरूसहित तालिम सकेर नेपाल फर्की वीर अस्पतालमा सेवा गर्न थालिन्। त्यति बेलासम्म यहाँ कुनै महिला नर्स थिएनन्। स्मरणीय छ, वीर अस्पतालको निर्माण श्री ३ वीर शमशेरको शासनकालमा विक्रम सम्वत 1947मा भएको हो। विक्रम सम्वत 1963 साल श्रावण षष्ठी तिथिमा केलटोल काठमाडौँमा जन्मिएकी विद्यावतीकी माता शोभा लक्ष्मी हुन् भने पिता योगवीर सिंह कंसाकार हुन्। उनका हजुरबा र हजुरआमाको नाम चैत्यवीर सिंह कंसाकार र लक्ष्मी नानी कंसाकार हो। पेसाले व्यापारी योगवीर सिंह नेपाली तथा नेपाल भाषाका कवि तथा समाजसेवी हुन्। उनको सरसङ्गत भाषा तथा साहित्य सेवीहरूसँग बढी भयो। महाकवि चित्तधर हृदय उनका शिष्य थिए। कवि शिरोमणि लेखनाथ पौड्याल तथा चक्रपाणी चालिसे जस्ता मूर्धन्य व्यक्तित्वहरूको जमघट घरमा भइरहने गर्थ्यो। योग सुधा, शकुन्तला, रानी मन्दिराया विलाप, बाखम्मे आदिका रचनाकार हुन् योगवीर सिंह। धर्मसार नामको पर्चा लेखी वितरण गरिँदा योगवीर सिंह पक्राउ परेका थिए। उनीसँगै प्रकाशक भवानी वीर पनि पक्राउ परे। पछि 10-10 रुपैयाँ जरिवाना तिरी तारेखमा छुटेका हुन्। घरको यही शिक्षा, साहित्य, सेवा र जागरणमुखी भावनाले विद्यावतीलाई नर्स तालिम लिन र तालिम लिई फर्किएपछि आफ्नो क्षेत्रमा तल्लीन हुन प्रेरणा प्रदान गरेको हुन सक्छ।
विद्यावतीको जीवनमा सेवा र परोपकार नै महत्त्वपूर्ण पक्ष बनेको देखिन्छ। त्यसैले सेवालाई नै परम धर्म भन्दथिन् उनी। तब त उनलाई चिन्नेहरू भन्दछन्, उनमा फोस्रो आडम्बर पटक्कै थिएन। देवी देवता थानमा पुग्नेतिर उनले कहिल्यै चासो देखाइनन्। उनलाई यतापट्टि विश्वास पनि थिएन। उनी मानव धर्मलाई नै सर्वोपरि मान्थिन्। उनको जस्तो धारणा थियो त्यस्तै व्यवहार पनि थियो। बिहान सबेरैदेखि राति नसुतुन्जेलसम्म उनको ध्याउन्न सेवामुखी कार्यमै लागिरहन्थ्यो। वीर अस्पतालमा आफ्नो समयमा त उनी काम गर्थिन् नै, यसबाहेक बिहान बेलुकी घर घरमा पुगी सेवा पुर्याउनु उनको अन्तरखुसीको विषय थियो। तिनताक प्रसुतिका निम्ति अस्पताल जाने चलन थिएन। विद्यावती त्यस्ता महिलाहरूलाई अस्पतालको सेवा लिन हौस्याउँथिन्। नाइ नास्ती गर्नेहरूलाई घरमै गएर भए पनि आफूले जानेको ज्ञान र सिपद्वारा सेवा पुर्याउँथिन्। उनको प्रेरणा र प्रोत्साहन पाएकाले अस्पताल धाउने महिलाहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गयो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
विद्यावती कंसाकार थोरै समयमै आफ्नो अथक परिश्रम, व्यापक समर्पण र सेवाभावका कारण दरबारदेखि छाप्रासम्म नाम कमाउन सफल भएकी थिइन्। त्यसैले त राजदरबारमा प्रसुति सेवा लिनु पर्यो भने विद्यावतीलाई नै बोलावट हुन्थ्यो। राजा महेन्द्रका सन्तान जन्मने बेलामा पनि उनी नै पुगेकी थिइन्। त्यतिखेर चारवटा घोडा नारिएको बग्गी विद्यावतीलाई लिन आउँदा वरपर भएकाहरू छक्क पर्थे। राणाकालमा प्रधानमन्त्री, जर्नेल, कर्नेल आदिका घर घरमा प्रसुति सेवाका निम्ति विद्यावतीलाई नै बोलाइन्थ्यो। राजदूतावासहरूमा समेत विद्यावतीले प्रसुति सेवा पुर्याउने गरेकी थिइन्। विद्यावतीको काँधमाथि कलिलै उमेरमा ठूलो जिम्मेवारी आइलागेको थियो। उनका चम्पावती, पद्मावती र चन्द्रवती तीन बहिनी र एक भाइ कमलवीर सिंह थिए। भाइ बहिनी साना भएकाले तिनलाई हेर्ने जिम्मा पनि उनीमाथि नै थियो। विद्यावतीको दाम्पत्य जीवन भने अत्यन्तै अल्पकालको रह्यो। उनी बाल विधवाकै रूपमा जीवनभर रहिन्। उनका भाइ कमलवीर सिंहका अनुसार विद्यावतीलाई असनका केटासँग बिहे गरिएको थियो। केटाको नाम समेत सम्झनामा रहेन। विद्यावतीकी बहिनी पद्मावतीको भनाइमा पनि उनका बारेमा पुराना कुरा सम्झना छैन। दिदी विद्यावती इलाहाबादबाट फर्किएपछि बहिनीहरू जन्मिएका हुन्। उनी बाल विधवा भएपछि बा योगवीर सिंहले नै पढाएर लेखाएर नर्स तालिमका निम्ति पठाएका हुन्। विद्यावतीले आफ्नी बहिनीहरूलाई आमाले भन्दा बढ्ता माया गर्ने गरेको बहिनी पद्मावतीको स्मरण छ। बाल विधवा विद्यावतीले आफू निसन्तान भए पनि आफ्ना भाइ बहिनीहरूलाई वात्सल्य वर्षाउन कुनै कसर छाडिनन्।
पतिवियोगको वेदनालाई विद्यावतीले सेवाभावमा परिणत गरेकीले हुन सक्छ उनी सदैव सेवा र परोपकारमै दत्तचित्त रहने गर्थिन्। मच्छेन्द्र बहाल अगाडि रहेको आफ्ना बुबाको पसलमा पनि उनले काम गरेकी थिइन्। उनी एकछिन पनि त्यसै खाली बस्न सक्दिनथिन्। नजिक भएका अरूलाई पनि खाली बस्न नदिने उनको स्वभाव थियो। बरु अलिकति फुर्सद भयो कि स्वेटर बुन्न थाल्थिन्। उनको हृदय माया, ममता र वात्सल्यले भरिएको थियो। उनी दृढ निश्चयी, कठोर र सङ्घर्षशील नारी थिइन्। घरमा उनीदेखि सबै थर्कमान हुन्थे। दिनरात नभनी अरूको सेवाभावमा डुबिरहने विद्यावतीलाई पनि कुनै रोग लाग्ला भन्ने कसैले सोचेकै थिएन, तर त्यही भयो। विक्रम सम्वत 2012 ताका उनलाई मधुमेह चिनी रोग लाग्यो। रोग लागे तापनि नानीदेखिको बानी उनले छाडिनन्। आफ्नो सेवा कार्यमा कुनै कमी आउन दिइनन्। तर रोगले च्याप्दै लगेका कारण उनले 2022 सालमा वीर अस्पतालको जागिरबाट राजीनामा दिइन्। यसपछि उनी घरमै बसी अरूलाई सेवा गर्न थालिन्। रोगले च्याप्दै ल्यायो, उनी थला नै परिन्। बिछौनामा हुँदा पनि समय खेर फाल्न हुन्न भन्ने ध्याउन्न उनको थियो। स्वेटर बुन्ने काम भए पनि गरिरहन्थिन्। उनका आँखा धमिलिँदै गए। उनी निकै अशक्त हुन पुगिन्। यसरी रुग्ण अवस्थामा उनले विक्रम सम्वत 2032 सालको माघ 17 गते यस संसारबाट विदा लिएकी हुन्। वीर अस्पतालको जागिरे जीवनमा उनले अधिकृत तेस्रो तहसम्मको स्थान हासिल गरेकी थिइन्। समाजबाट त उनको कदर भइरहेकै थियो। विद्यावतीले राज्यका विभिन्न पदकबाट विभूषित हुने गौरव पनि प्राप्त गरेकी थिइन्। राणाकालको अन्धकार युगमा आफ्नो ज्ञान र सिपका माध्यमबाट सेवाभावमा लागि परेकी विद्यावती मुलुकको नारी जागरण, शिक्षा, चेतना तथा स्वास्थ्य सेवाको इतिहासमा उल्लेख्य पात्र हुन्। उनको राणाकालदेखि पञ्चायतकालसम्मको जीवन यात्रामा सेवा, परोपकार तथा स्वावलम्बन नै महत्त्वपूर्ण पक्ष रहेको देखिन्छ। विशेषतः उनले समाजमा पुर्याएको प्रसुति सेवा र स्वास्थ्य चेतना उल्लेखनीय छ।